नमस्ते।
नमस्कार।
अहिले जुन तपाईँ पशुपतिनाथ आउनु भएको छ है, कस्तो लागिरहेको छ?
हजुर हजुर, खुसी लागेको छ। एकदमै पशुपति आउँदा साह्रै आनन्द हुन्छ है, एकदमै खुसी छु।
अहिले जुन अब हिन्दू धर्मको विषयमा कुरा गर्दाखेरि राजापातीको पनि कुरा जोडिएको छ होइन, विभिन्न पश्चिमेली धर्मको चाहिँ हाम्रो धर्मलाई सिध्याउने काम गरे भन्ने कुरा पनि आइरहेको छ, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
यसमा मैले अलिकति यसको बारेमा थोरै अनुसन्धान गर्दाखेरि चाहिँ मैले के बुझेको छु भनेदेखि हामी पहिलो नम्बरमा हिन्दू भन्ने शब्दमै हामी गलत छौँ होइन, किनभने हामी हिन्दू भन्ने चाहिँ अहिलेकोमा चाहिँ के छ भने यो इन्डियाको एउटा राजनीतिक सङ्गठनको नाम हो हिन्दू भन्ने चाहिँ। हामी नेपालीहरू जुन ओमकार परिवार, दैविक सनातन परिवारभित्र पर्ने हामी चाहिँ होइन, दैविक सनातन धर्म अन्तर्गत पर्ने हो। हिन्दू भनेको चाहिँ एउटा ठ्याक्क फेसमा आएर मान्छेले सबैले बुझोस् भनेर हिन्दू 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 भनेर गयौँ होइन। र एउटा कुरा के छ भनेदेखि यसमा चाहिँ राजा महाराजा देखि लिएर सामन्ती वर्गहरूले चाहिँ यो एउटा छाता बनाएर चाहिँ यसबाट चाहिँ थिचोमिचो गरिरहेको अवस्था छ। किनभने धर्म भन्ने कुरा कुनै ठुलो पद र सानो पदको लागि होइन, त्यो भगवान भनेका सानो या ठुलो सबैको लागि समान हो होइन।
अहिले तपाईँले राजा त अहिले त अब राजा छैन नि त्यो दरबारमा, कसरी राजालाई दोष दिनुहुन्छ?
होइन, पूर्व राजा भनौँ न, पूर्व भन्न पाइयो होइन, पूर्व राजाका अग्रज सन्ततिहरू भन्न पाइयो नि त। जस्तै मैले देखाएको छु कि तपाईँको अहिले
कुन चाहिँ राजाको पालामा चाहिँ तपाईँले चाहिँ नेपाली सनातनमाथि प्रहार भएको जस्तो लाग्छ?
होइन, मैले चाहिँ एउटा एक दुईवटा प्रमाण चाहिँ मैले के देखाएको थिएँ भनेदेखि क्रिस्चियनिटी जुन पश्चिमी सभ्यताहरू होइन, त्यो सभ्यता चाहिँ मैले लगभग लगभग वीरेन्द्रकै पालाबाट, महेन्द्रबाट हुँदै हुँदै अहिले वीरेन्द्रको पाला बाट सँगसँगै अगाडि आएको भन्ने मैले पत्ता लगाएँ त्यो चाहिँ होइन। किनभने मैले दुई तिनवटा चर्चहरू के गरिरहेछन् गतिविधि भनेर बाहिरबाट निहाल्दाखेरि चाहिँ तपाईँहरूको उनीहरूले चाहिँ महेन्द्र केही फोटो, वीरेन्द्रकै ऐश्वर्याहरूकै फोटो राखेर नै ती चर्चका पास्टरहरूले फोटो खिचेकाहरू त्यहाँ चाहिँ त्यो उहाँहरूको कार्यक्रममा त्यस्तो देखेँ मैले होइन।
उहाँको कार्यक्रममा
त्यो देखेपछि आज मात्र यो धर्ममाथि प्रहार भएको होइन रहेछ होइन, दुई तिन पुस्ता अगाडिदेखि नै यो धर्ममाथि प्रहार भएको रहेछ। विकासको नाममा, हस्पिटालिटीको नाममा चाहिँ होइन, ठाउँ ठाउँमा स्कुल खोलिदिने, हस्पिटल खोलिदिने, दुखी गरिबलाई चाहिँ पैसा बाँड्ने, जीवजन्तु विभिन्न गाई बाख्राहरू बाँडेर होइन, या कसैलाई पैसा बाँडेर, कसैलाई लोभ लालचमा देखाएर यसरी यसरी पनि तपाईँको धर्ममाथि प्रहार भएको रहेछ। अहिलेको हामीले देखाएको थियौँ फेस टु फेस जुन मिडियामा आएको यसरी देखाएको थियौँ, तर विभिन्न अलिकति गहिरिएर हेर्दाखेरि चाहिँ पहिला नै होइन, आजभन्दा 60-70 वर्ष अगाडि, 80 वर्ष अगाडिदेखि नै यो प्रक्रिया चाहिँ चलिराखेको भन्ने चाहिँ मैले थोरै प्रमाणहरू भेट्टाएको थिएँ। त्यसले गर्दा लाग्छ कि हामी त जुन सनातन ओमकार परिवार होइन, ल हिन्दू भनेर चाहिँ एउटा राजालाई एउटा चाहिँ थपनाको रूपमा त्यसरी चाहिँ राखेर हामी एउटा विष्णुको अवतार भनेर बुझिरहेका थियौँ, तर उहाँ
विष्णुको अवतार भनेर राजावादी सडकमा नि उभिन्छन् नि है।
त्यही त राजावादीहरू त विष्णुको अवतार भनेर होइन, एउटा भगवान्को एउटा लेभल छुट्टै छ, देवताहरूको लेभल छुट्टै छ, तर एउटा सत्ता सम्हालेर बस्ने एउटा अग्रज जस्तै प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति या राजा भन्ने एउटा लेभल छुट्टै छ। त्यो लेभल हो राज्य सञ्चालन गर्नेको ठुलो लेभल हो
भनेपछि तपाईँले भन्नुभएको नेपालको राजाले यसो गरेछ भनेपछि मोदीभित्र पनि अब शङ्का गर्ने कुरा आयो।
होइन। शङ्का गर्ने कुरा आयो नि त। इन्डियामा त त्यो तपाईँको मुस्लिम र जुन हिन्दू भनेर त तपाईँको ठुलो तपाईँको वार छ नि त त्यहाँ त होइन।
भारतको चाहिँ मोदी प्रधानमन्त्री हुनुहुन्छ नि, हो, 2024मा हिन्दू राष्ट्र बनाउँछौँ भारतमा भनेका पनि छन्।
उनीहरूले हिन्दू राष्ट्र चाहियो भनेका छन्, उनीहरूले तपाईँको मुस्लिमलाई नै अधिकार चाहियो भने होइन। यो त कस्तो हुन्छ भने बोल्नलाई त जे पनि पाइयो होइन, तर प्रमाणित गर्न र प्रुफ गर्नको लागि चाहिँ धेरै समय लाग्छ है। जस्तै नेपालमा एउटा जुन हिन्दू राष्ट्र, सनातन राष्ट्र हुँदा चाहिँ के थियो भनेदेखि मुस्लिमलाई पनि अन्याय भएको थिएन होइन, क्रिस्चियनलाई पनि अन्याय भएको थिएन होइन, बुद्धिस्ट र सनातनीहरू त झन् एउटै परिवारभित्रै रहेर बसिरहेका थियौँ, शान्त थियो। तर अहिले तपाईँको धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि त झन् उथल पुथल भएर अहिले त के छ भने अनि झैझगडा गर्ने, अर्कोले अर्कोलाई मिच्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई शैतान भन्ने, अर्कोले अर्कोलाई फटा भन्ने, यो किसिमको परिपाटी चाहिँ अहिले आएर भयो।
होइन, यसले चाहिँ भोलिको दिनमा धार्मिक युद्ध, गृह युद्ध हुन सक्ने सम्भावना हुन्छ। यसबाट हामी सचेत रहनुपर्छ है, संयम रहनुपर्छ। सबै धर्मावलम्बी आफ्नो आफ्नो आस्था ठिक छ, कसैले बाइबल मान्नुहुन्छ, कसैले तपाईँको गीता मान्नुहुन्छ, कसैले होइन, अब तर कसैले बुद्ध धर्म मान्नुहुन्छ, कसैले तपाईँको मुस्लिममा विश्वास गर्नुहुन्छ होइन। तर के छ भनेदेखि यो वार गर्नु चाहिँ भएन क्या, झैझगडा गर्ने र उसले उसलाई गर्ने गल्ती गर्ने र अर्काको मन्दिर भत्काउनु खोज्ने अर्को
भनेपछि तपाईँले भारतको प्रधानमन्त्रीलाई पनि विश्वास गर्नुभयो।
होइन। यो त आधार कस्तो छ भनेदेखि दैविक सनातनको जुन वेदको उत्पत्ति थलो भनेरै हामी नेपाल माटोलाई मान्छौँ होइन। उहाँहरूले नै नेपालमाथि नै त्यो प्रहार गरिरहेको अवस्थामा सीमा मिचिराख्ने होइन, यो मठ मन्दिरहरूमा चाहिँ तपाईँको अनेक थरीका राजनीति गराइराख्ने उहाँहरूले होइन। अब उद्योग धन्दामाथि पनि त्यस्तै प्रहार गरिरहेको, राज्यका हरेक संयन्त्रमाथि चाहिँ उहाँहरूले गलत किसिमको गिद्धे नजर लागेको हेर्दाखेरि चाहिँ मलाई लाग्छ धार्मिक सहिष्णुतामा इन्डियाको पनि त्यति धेरै उच्च स्तरको सम्मान गर्ने स्थिति चाहिँ देखिएन। उहाँहरूले गर्नै चाहेमा चाहिँ नेपालका विभिन्न विशेषज्ञ, विभिन्न पण्डितहरू, यहाँका शक्तिपीठहरूका विज्ञहरूसँग सल्लाह गरेर एउटा सम्मानजनक तरिकाले सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ हो। तर इन्डियामा चाहिँ तपाईँको त्यो जुन अहिले नेपालमा चाहिँ क्रिस्चियन र सनातनी ओमकार परिवारहरू बिचको जुन द्वन्द्व हुन लागिरहेको छ, त्यस्तै खालको द्वन्द्व उहाँ त्यो पहिलेदेखि नै मुस्लिम र हिन्दूको युद्ध भइरहेको हो। त्यसले चाहिँ के छ भनेदेखि आफ्नो आफ्नो राजनीतिक स्वार्थको लागि मात्रै भइरहेको जस्तो मैले देखेँ। अब ठुला ठुला त्यहाँका शक्तिपीठहरूमा पनि
भनेपछि तपाईँले अहिले जुन अब राजावादी भनेर सडकमा जान्छ नि होइन, राजालाई चाहिँ सत्तामा ल्याउने विष्णुको अवतार भनेर भनिराखेका छन् होइन, तपाईँले त मृत्यु भएका राजाको कुरा गर्नुभयो। अहिलेको राजा चाहिँ अब दरबारभन्दा बाहिर बसेका छन् होइन, केही व्यक्तिहरूले चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ राजा ल्याउनु पर्छ भनेर आन्दोलनमा जान्छन्। राष्ट्रिय झन्डा सडकमा लानु आवश्यकता छ या छैन?
होइन, यस्तो हुन्छ, राष्ट्रिय झन्डा सडकमा लाने र नलाने भन्दा पनि राष्ट्रिय झन्डा भनेको झन्डा मात्र होइन, यहाँ मनमा हुन्छ होइन, सबैको मन मनमा हुन्छ। आफ्नो एउटा देशको मेन झन्डा भनिसकेपछि त्यो देशको प्रतिनिधित्व गर्ने हो। जहाँ पनि लान पाइयो, तपाईँको कसैले तपाईँको घरमा राख्ला, कसैले पूजा कोठामा राख्ला, कसैले कहाँ राख्ला। झन्डा भनेको चाहिँ कस्तो छ भनेदेखि जहाँ पाए त्यहीँ प्रयोग गर्ने र तथानाम तरिकाले कसैले लाताले कुल्चिने, कसैले जलाउने जस्तो र आतङ्क मचाउने ठाउँमा लाने, आन्दोलन गर्दा लाने होइन। तर ठिक छ, देशको माया लाग्छ, तपाईँले एउटा राष्ट्रिय झन्डालाई पूजा कोठामा राख्न सक्नुहुन्छ, घरमा राख्न सक्नुहुन्छ, अफिसमा राख्न सक्नुहुन्छ, विभिन्न निकायहरूको एउटा टेबलमा राख्न सक्नुहुन्छ, त्यो चाहिँ सम्मानजनक हो।
कार्यालयमा राख्न सकियो, सरकारी कार्यालय
कार्यालयमा राख्न सकियो र पूजा गरेर राख्न पनि सकियो, घरमाथि राख्न सकियो सम्मान गरेर होइन। तर के छ भनेदेखि राष्ट्रिय झन्डा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा ठुला ठुला शान्तिको अभियानहरू लिएर, जस्तै शान्ति सेनामा जाँदाखेरि नेपाली झन्डा बोकेर होइन गएका हुन्छन् विभिन्न स्वयंसेवक, विभिन्न ठाउँमा विपत्ति पर्दा चाहिँ त्यो देशको झन्डा बोकेर चाहिँ स्वयंसेवकहरू जाने, अब त्यो किसिमको छ। र ठुला ठुला एउटा राज्य स्तरको या कुनै पनि ठुला ठुला शुभ कार्यहरूमा चाहिँ ठुला ठुला सम्मानजनक कार्यक्रम, शुभ कार्यक्रमहरूमा चाहिँ त्यो झन्डा राख्नुपर्ने।
कार्यक्रम हुँदाखेरि
हामीले त्यो झन्डालाई मिसयुज गरिरहेका छौँ। आन्दोलन गर्दा, मारकाट गर्दाखेरि चाहिँ तपाईँको झन्डालाई चाहिँ मिसयुज गरेको मैले देखाएको छु। यो चाहिँ सबै सकेसम्म नभइदिए हुन्थ्यो।
कतिपय त तपाईँको भोट माग्दाखेरि पनि झन्डा बोकेर जान्छ।
भोट माग्दाखेरि पनि कस्तो छ भने पार्टीको झन्डा एउटा र राष्ट्रिय झन्डा, तपाईँको देशलाई माया गर्नुहुन्छ या हुँदैन भन्ने कुरा त तपाईँको कामले हेर्ने हो होइन। झन्डा म झन्डा देखाएर म नेपाली त हुँ म भन्ने पछाडि चाहिँ अर्को अर्को काम गर्ने अनिखेर देशको झन्डालाई दुरुपयोग गर्न चाहिँ पाइएन। ठिक छ, पार्टीको प्रचार गर्नको लागि आफ्नो पार्टीको झन्डा बोक्नुहोस्, आफ्नो संस्थाको झन्डा बोक्नुहोस्, त्यो चाहिँ पाइयो।
काठमाडौँ महानगरपालिकाको मेयर साहब पनि भूपू राजाहरूको चाहिँ बुहारीहरूसँग चाहिँ भेटघाट गरेको तस्बिरहरू पनि बाहिरको थियो नि होइन त्यही बेला, थाहा छ?
अब यस्तो छ होइन, यो चाहिँ मैले पनि याद गरेको थिएँ। तपाईँको कस्तो छ भने जस्तै काठमाडौँ महानगरपालिकाका मेयर साहबले जुन राजखानदानीहरूसँग चाहिँ भेट्ने, जस्तै उहाँहरू राजखानदानी जनता बनेर चाहिँ मेयर साहबसँग भेट्न चाहिँ पाइयो होइन, तर सकेसम्म राजनीतिक स्वार्थले र पारिवारिक स्वार्थले भेट्नु आयो भने चाहिँ त्यो चाहिँ गलत हो
यो व्यवस्थाको लागि चाहिँ कमजोर बनाउनको लागि राजाको खोल ओढेपछि आफू चाहिँ शुद्ध प्राप्त छु भन्ने हिसाबले गएका हुन्,
होइन। अहिलेको जुन नेपालमा गणतन्त्र जारी भइसकेका जनप्रतिनिधि हुन् बालेन शाह होइन, र
तर राजाकै व्यक्ति हो भन्छ नि।
राज्य सत्तालाई चाहिँ उखालेर फाल्नेहरूले ल्याएको सत्ताको मेयर हुन् नि त उहाँ त, होइन?
गएर भात खान मिल्ने
अब यो यस्तो छ, पारिवारिक रूपमा एउटा सम्मानको दृष्टिकोणले चाहिँ गर्न पाइयो, एउटा जुन पदको जिम्मेवार नहुँदा चाहिँ, तर पदमा बसिसकेपछि कसैको घरमा गएर चाहिँ कसैको तपाईँको पार्टीमा गएर खाने होइन, कुनै व्यक्तिगत राजनीतिक दल एउटा छुट्टै किसिमको दलहरूकोमा गएर चाहिँ समर्थन गर्न चाहिँ मिल्दैन, किनभने राज्यको अभिन्न अङ्ग होइन, जुन काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि चाहिँ त्यो व्यक्तिगत स्वार्थको लागि एउटा संस्थागत स्वार्थलाई भन्न मिल्दैन। सिङ्गो महानगर र अझ उहाँहरूलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सबैले चिनिसक्नु भएको छ, उहाँलाई चाहिँ त्यो किसिमले मिसयुज गर्न चाहिँ मिल्दैन। त्यो बोलाउनेहरूको पनि गल्ती हुनसक्छ र उहाँ गइदिनु भयो भने पनि सकेसम्म त्यो चाहिँ आफ्नो जुन पदको दुरुपयोग जस्तो लाग्छ मलाई चाहिँ, सकेसम्म उहाँहरू त्यसरी गइदिनु भयो
दुरुपयोग गरेको। अनि राजावादीले त के अरे मेयर साहब त राजावादी नै हो भन्छन् नि त।
होइन। राजावादी हो भन्छ नि एउटा दृष्टिकोणबाट, कसैले माओवादीले ल्याएको बालेन शाहलाई भन्छन्, कसैले दरबारकै मान्छे हो भन्छन्, तर उहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्दा चाहिँ पञ्चायती व्यवस्था केही व्यक्ति परिवार पञ्चायत व्यवस्थामै पावरमा रहेकै व्यक्तिहरू मार्फतको सन्तानबाट आउनुभएको भन्ने चाहिँ कुरा छ।
प्रमाण त तपाईँको चाहिँ राजावादी
र कसैले अब माओवादीले चाहिँ अब काठमाडौँमा उपत्यकामा चाहिँ भोटरहरू कम भयो, अब माओवादीलाई भोटरहरू कम भयो, त्यस कारणले गर्दा एउटा अलिकति चमत्कारिक जस्तो देखिने अलिकति एक्टिभ खालको व्यक्तिलाई चाहिँ काठमाडौँको भोट लिनको लागि चाहिँ ल्याएको भन्ने पनि छ।
विद्यार्थी सङ्घको चाहिँ माओवादीले चाहिँ अगाडि सारेको।
अब माओवादी कसैले होइन, यो चाहिँ फ्याक्ट भन्न सकिन्न, तर के छ भने हल्ला चाहिँ त्यो किसिमको देखिन्छ, कसैले माओवादीले, कसैले काङ्ग्रेस एमाले मिलेर ल्याएको, अब या कसैले चाहिँ दरबारबाट परिचालित भएको भन्ने छ।
अब हामीले हजुर,
तर यो होइन, समग्रमा हेर्दाखेरि चाहिँ उहाँहरूको त्यो भोट सिस्टम हेर्दा चाहिँ जनताले नै भोट हालेर जित्नु भएको हो, कुनै पनि पार्टीगतबाट होइन, उहाँ स्वतन्त्रबाट आउनु भएको हो होइन। राम्रो काम गर्नु होला, हाम्रो शुभकामना छ होइन, सबैलाई बुझेर, तर पार्टीगत स्वार्थ
तर केही केही अनलाइनहरूले समाचारहरूमा चाहिँ यस्तो पनि आइरहेको थियो क्या, बालेन शाह भनेको चाहिँ माओवादीकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ता हो, माओवादीको चाहिँ लडाकु हुन्, विद्यार्थी सङ्घको चाहिँ भन्ने कुरा पनि आइरहेको छ।
होइन यस्तो छ। यो के छ भने हामी हल्लाको पछि लाग्छौँ बढी होइन। सकेसम्म हामीले के गर्न खोज्या भनेदेखि चाहिँ सकेसम्म एउटा हल्लाको पछि लाग्ने भन्दा पनि फ्याक्ट के हो त, उहाँहरूले गरेको काम हेर्ने हो। जस्तो मेयर भइसक्नुभयो, मेयर चलाइसक्नुभयो एक दुई वर्ष, अब उहाँको काम हेर्ने हो, उहाँ कुन पार्टीको, कुन संस्थाको, कुन कसबाट परिचालित हुँदा पनि त्यो परिचालित भएर गलत डिसिजन दिनुभयो भने चाहिँ उहाँ पनि भोलि कानुनी दायरामा आउनुपर्छ। होइन भने राम्रो काम गर्नुभयो भनेदेखि चाहिँ हामीले समर्थन गर्छौँ, त्यसमा कुनै दुविधा छैन। माओवादी, काङ्ग्रेस, एमाले या स्वतन्त्र या राजावादी जसले ल्याएको भने मतलब भएन।
अहिले हजुर, अहिले जुन अब गौशालाको धर्मशालाको पनि कुरा आइरहेको छ होइन, गौशालाको घरहरू भत्काएका कुरा पनि आइरहेका छन्, लालपूजा हुँदाहुँदै काठमाडौँ महानगरपालिकाले चाहिँ हाम्रो भत्कायो भन्ने कुरा पनि आइरहेको छ। हिजो माइती घर मण्डलामा चाहिँ आन्दोलन पनि भइराखेको छ होइन, स्थानीयवासीहरू जागेका छन्, हामी बालेन शाहलाई चाहिँ त्यो फिर्ता लिनु भएन भने हामी चाहिँ आन्दोलन व्यापक रूपले गर्छौँ र उहाँका घर पनि घेर्छौँ भन्ने कुराहरू आइराखेको समाचारमा तपाईँले के भन्नुहुन्छ?
होइन, यस्तो छ, लाल पूर्जा कसैले व्यक्तिगत लाल पूर्जा भएको घरै भत्काउन र जग्गामा चाहिँ अतिक्रमण गर्न चाहिँ त्यो राज्यको कुनै पनि संयन्त्रले त्यो दिनु हुँदैन होइन। भोलि के हुन्छ भने मैले केही केही ठाउँमा देखाएको छु कि ताकि तपाईँको हाइवेको बिचमा पनि घर देखाएको छु कि कानुनी रूपमा त्यो घर उसको जग्गा हो, एउटा हाइवेले पनि उसको क्षतिपूर्ति दिन सकेन, उसले घरै बनायो, त्यो त्यस्तो घटना पनि देखिएको छ कतिपय ठाउँमा।
त्यो चाहिँ नदिकन भत्कायो भन्ने कुरा
ठुला ठुला हाइवेहरूकै बिचमा, ठुला ठुला पुल बनेका ठाउँहरूमा, ठुल्ठुला संस्थाका भवन बनेको ठाउँमा पनि व्यक्तिगत सम्पत्ति भनिसकेपछि त्यो व्यक्तिगत व्यक्तिकै हुन्छ कि त उसलाई खुसी पारेर उसको मुआब्जा दिएर उसलाई निकाल्नु पर्यो होइन, उसलाई छुट्टै ठाउँमा व्यवस्थापन गरेर उसलाई चाहिँ हटाउनु पर्यो।
हो,
होइन भनेदेखि कसैको लाल पूर्जा बोकिराखेको एउटा लाल पूर्जा आफ्नो हुन्छ नि त, जिन्दगीभरिको कमाइले एउटा घर एउटा बनाएको हुन्छ मान्छेले, एउटा जग्गा किने हुन्छ, भोलि 20 मिटर 40 मिटर खोला बढाउने या बाटो बढाउने भनेर अर्कालाई चाहिँ उठीबास लगाउन चाहिँ मिल्दैन। यो चाहिँ गलत हो भन्छु म होइन।
काठमाडौँ महानगरपालिकाले गलत गर्यो,
काठमाडौँमा होइन यो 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 प्रक्रिया चाहिँ गलत हो, किनभने ठिक छ तपाईँ 40 मिटर बनाउनुहोस्, 60 मिटर बनाउनुहोस्, तर त्यहाँ बनेका संरचना, त्यहाँ भएका जग्गाको मुआब्जा दिनुहोस्, मुआब्जा दिएर विस्थापित गर्नुहोस्, केही छैन। उहाँले गएर त्यहाँबाट भोलि घरबास उठाएपछि अर्को ठाउँमा घरबास त बनाउनु पर्यो नि त होइन। तपाईँको जुन पर्यो त्यो त पर्यो, अहिलेको सरकारी रेट के छ, त्यहाँको चलेको रेट त्यो समन्वयमा ल्याएर उसको क्षतिपूर्ति दिएर मात्र उसलाई विस्थापित गर्नु पर्यो।
अहिलेको चलेको रेटले पैसा दिनु पर्यो महानगरपालिकाले।
भोलि त्यो यो तपाईँको सरकारी जग्गामा बनाएको घर भत्काउन पाइयो, ठिक छ, अवैधानिक रूपमा बनेका घरहरू भत्काउने चाहिँ पाइयो, सरकारी जग्गा मिचिएको। तर व्यक्तिगत सम्पत्तिमा चाहिँ, व्यक्तिगत सम्पत्तिको हदमा चाहिँ तपाईँको कुनै पनि कानुनले दिँदैन कि कसैको व्यक्तिको कुनै घरको भत्काउन त्यसरी दिँदैन, कानुनी रूपमा त्यो चाहिँ गलत हुनसक्छ। त्यही भएर उनीहरूको चाहिँ मुआब्जा दिएर मात्र घर भत्काउन पाइयो। जस्तै गौशालाको केस हेर्ने हो भने चाहिँ तपाईँको पहिला नै मुआब्जा दिइसकेर पनि व्यक्तिहरूले पेलेको भएर होइन, यस्तो हुन्छ।
कतिपय लाल पूर्जा देखाइराखेका छन् नि त, यो लाल पूर्जा फ्याँक हो भनेर
त्यो कति कति क्राइटेरिया चाहिँ छोड्नु पर्ने थियो, नछोडेको होला, कुनै कुनै छोडेर नछोडेको, नछोडेर पनि तपाईँको बसिराखेकोलाई चाहिँ त्यसलाई काट्नु पर्यो, हटाउनु पर्यो, भत्काउनु पर्यो। तर यदि लाल पूर्जा छ, मुआब्जा दिएको पनि छैन, तर जबरजस्ती भत्काइन्छ भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ कानुनी रूपमा जानुपर्छ उहाँका स्थानीयहरू, त्यो चाहिँ कानुनी रूपमा गएर तपाईँको कानुनले के गर्छ, कानुन सम्मत कस्तो किसिमको, जस्तै भूमि सुधारले नापीले चाहिँ कसरी नक्सा अनुसार कति काट्ने कति नकाट्ने भन्ने कुरा त्यो नियमन गरिसकेपछि मात्रै अनि त्यस पछाडि यो चाहिँ छानबिन हुन्छ। हावाको भरमा मेयरज्यूले चाहिँ होइन, आन्दोलन त कस्तो छ भने आफ्नो तपाईँ अन्यायमा हुनुहुन्छ भने तपाईँले आन्दोलन गरेको ठिक छ, यदि अन्यायमा पर्नु भएको छैन र पनि आन्दोलन गर्दै हुनुहुन्छ भने चाहिँ त्यो गलत हो।
यो आन्दोलन गरेको ठिक छ या बेठिक?
तर के छ भने त्यहाँ बिचमा पनि मैले देखेँ कोही हावाको भरमा तपाईँको आफ्नो मुआब्जा खाएर पनि उहाँहरू आन्दोलनमा जानुभयो होइन, कोही चाहिँ असली पीडित भएर पनि आन्दोलनमा जानुभयो। त्यो असली पीडित भएर जानु चाहिँ आन्दोलनमा जानु राम्रो कुरा भयो।
अहिले तपाईँले देख्नु भएको छ नि बागमती गङ्गाको कोडियरभित्र बाटो पनि बनाइएको छ धोबी खोलातिर होइन, त्यहाँ चाहिँ बाढी आउन सक्छ। त्यो बाटो बनाएर चाहिँ अर्बौँ रुपियाँ लगानी गर्न त त्यो त डुब्यो नि त।
होइन, चाइना चाहिँ के छ भनेदेखि बाटो पनि चाहिँ खोला पनि प्रकृतिले बनाएको खोला त चाहियो, खोलालाई मिच्दै मिच्दै सानो बनाएर चेपीको कारणले अहिले तपाईँको जुन बाढी पहिरो आयो देख्नुभयो, तपाईँको यत्रो काठमाडौँ उपत्यकामा यति ठुलो तपाईँको जनधनको क्षति
बाटो बनाउन चाहिँ मिल्ने, मान्छे बस्न चाहिँ नमिल्ने हो र? हो, बाढ आएको सडकमा भएको अरे बाटो भएको गङ्गाको छेउको भत्काउनु पर्छ,
होइन। यस्तो हुन्छ, खोलालाई पनि ठुलो मात्रामा बनाउनु पर्यो केही हदसम्म, बाटो पनि चाहिन्छ, बाटो पनि एउटा क्राइटेरिया बनाउनु पर्यो र घरहरू त्यहाँ नजिकका घरहरूलाई पनि उनीहरूको मुआब्जा दिएर बाटो सार्नु पर्यो। अब क्षति त तपाईँको कस्तो छ भनेदेखि केही राम्रो र विकास गर्नको लागि केही अलिअलि क्षति हुनसक्छ, त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्नतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
व्यवस्था गर्नुपर्छ।
व्यवस्था गर्नुपर्छ, बाटो पनि व्यवस्थापन गर्नु पर्यो, खोला पनि व्यवस्थापन गर्नु पर्यो र त्यहाँ वरिपरिका स्थानीयलाई पनि बाधा पर्नु भएन।
अहिले अब भनौँ न, अहिलेको प्रधानमन्त्री सरकार र काठमाडौँ महानगरपालिकाको मेयर साहबको टकराव देख्दा तपाईँलाई कस्तो लाग्छ?
होइन, यो त केटाकेटी खेला हो, त्यो पदले दिँदैन। त्यो पद चाहिँ तपाईँको त्यो पद छ नि प्रधानमन्त्रीको त्यो लेभल, महानगरको मेयर ज्यूले त्यो वार गर्नु भनेको जनतालाई चाहिँ आँखामा खोर्सानी छर्नु जस्तो हो।
प्रधानमन्त्रीभन्दा ठुलो महानगरपालिकाको मेयर हो।
किनभने यो यति गलत, मैले यो यस्तो खालको स्क्यान्डलहरू मैले धेरै गलत देखेँ। यो चाहिँ यो सबैभन्दा अहिलेको फोहोरी राजनीतिमा आएको एकदमै फोहोरी खेल देखेँ कि महानगरको मेयरज्यू र प्रधानमन्त्रीको त्यो लेभल त्यो हाइटमा बसेर त्यस्तो खालको कुराकानी नगरिदिनु भए धेरै राम्रो हुन्थ्यो। आगामी दिनमा त्यो नगरिदिनु होला मेयर साहबलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि मेरो आग्रह होइन।
अनि कहिलेकाहीँ त रिस उठ्यो भनेदेखि त अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर साहब त सिंहदरबारै आगो लगाइदिन्छु भन्ने पनि कुरा सुन्नुभएको छ।
होइन, आगो लगाउने भन्ने कुरा उहाँले आगो लगाउँछु भनेर आगो लाग्ने होइन। सिंहदरबार सर्वोच्च अदालत भनेको त राज्यको सबैभन्दा उच्च स्तरको एउटा राज्य संयन्त्र हो। त्यो कुनै पनि कसैले आगो लगाउँछु भनेर लाग्ने त होइन। तर महानगरको त्यति विशिष्ट पदमा बसेको व्यक्तिले त्यो बोल्नु हुँदैन थियो। कानुनी रूपमा जानुहोस् न, कानुनी रूपमा जानुहोस्। तपाईँ आफै कानुनको रक्षा गर्न बस्नुभएको व्यक्ति त कानुनको धज्जी उडाउनु हुँदैन होइन।
अहिले अब धेरैलाई के अहिलेको प्रधानमन्त्रीलाई केही भन्यो भने जेलमा लगेर कुटिहाल्छ।
यो लोकतन्त्रको गणतन्त्रको सबैभन्दा फोहोरी खेल। तपाईँहरू नै यति ठुलो जनयुद्ध होइन र जनआन्दोलनबाट चाहिँ जनताको अधिकार सुनिश्चित गर्न आउँछु भनेर गरिदिन्छौ भनेर आउनुभएको व्यक्तिहरू र आज विशिष्ट पदमा हुनुहुन्छ र कसैले मलाई अन्याय भयो, म माथि अन्याय भएको छ भनेर आन्दोलन गर्दा गर्दै उनीहरूलाई चाहिँ जेलमा कोच्ने काम हुन्छ भने त्यो चाहिँ गलत हो। तर के छ भने उनीहरूलाई पनि होइन को यस्तो हुन्छ, जस्तै तपाईँले भन्न खोज्नु भएको चाहिँ महानगरको मेयर बालेन शाह र दुर्गा प्रसाईले बोलेको विषयमा चाहिँ प्रधानमन्त्रीहरूलाई र विशेष राजनीतिक दलका प्रमुखहरूलाई मन नपरेको कुरा चाहिँ त्यही भन्न खोज्नु भयो होला तपाईँले होइन।
भोलि काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई नि त जेलमा कोच्ला नि त, सिंहदरबार आगो लगाइदिन्छु
तर के छ भने यदि होइन जनताले पनि भनेको छन्, तर के छ भनेदेखि यदि विशिष्ट पदमा बसेको व्यक्तिलाई पनि नाना थरी भनेर छाडा बोलेर या अनेक थरी ब्ल्याकमेल गर्न खोज्नु चाहिँ त्यो गलत हो।
हामीले भनेको होइन नि जनताले।
र अर्को कुरा त्यो चाहिँ दुर्गा प्रसाईसँग सम्बन्धित कुरा हो होइन, किनभने प्रधानमन्त्री केपी ओलीज्यूसँग चाहिँ उहाँको दुश्मनी हुन सक्ला, तर प्रधानमन्त्रीको जुन प्रेस्टिज छ नि, त्यो कुर्सी छ नि, त्यो राज्य संयन्त्रको त्यो प्रधानमन्त्रीको लेभल जुन छ त्यो लेभललाई गाली गर्न मिल्दैन।
हो, दुर्गा प्रसाईलाई सघाउने,
त्यो भनेको राज्य हो होइन। व्यक्तिगत रूपमा तपाईँको केपी ओलीसँग दुश्मनी होला, त्यो फरक कुरा हो। र अर्को कुरा बालेन शाह ज्यूको चाहिँ मेयर साहबको चाहिँ के छ भनेदेखि तपाईँको सरकारी अड्डाले जुन सिंहदरबारले फोहोर उठाउनमा सहयोग गरेन भन्ने कुराहरू होइन, जस्तै सर्वोच्च अदालतको घर नै ऐलानी जग्गामा या राज्यको जग्गामा बिना नक्सा छ भने त्यो कुरा उठाउनु चाहिँ कानुनी रूपमा जानुपर्ने हो होइन। सिंहदरबार जलाइदिन्छु भन्ने त सिंहदरबार तपाईँले बनाएको व्यक्तिगत गोजी आफूले होइन नि
सिंहदरबार जलाउनेलाई चाहिँ सिंहदरबार जलाउनेलाई चाहिँ जेलमा नपस्ने, अनि हामी चाहिँ आन्दोलन गर्ने कार्यहरूलाई चाहिँ जेलमा पस्ने हुन्छ नि।
होइन। यस्तो छ, राज्य संयन्त्रमा बसेका व्यक्ति, जुन राज्य सत्तामा बसेका व्यक्तिहरू पनि के बोल्दा के हुन्छ भन्ने कुरा नबुझी बोल्नुहुन्छ र बाहिर पनि नबुझी बोल्नुहुन्छ क्या। हामी बढी बोल्छौँ, त्यो बढी बोल्नुको नतिजा कुन बेला कस्तो अपशब्द बोलिया छ भन्ने कुरा त्यो ठेगान नभएको कारण उहाँहरू एकदमै विवादित हुनुभएको छ। अबको दिनमा यदि तपाईँहरू अलिकति शिक्षित लेभलबाट आउनु भएर एउटा शिक्षित जगतले जनतालाई पनि शिक्षित बनाएर जनताको पनि आफ्नो पनि र समाजको पनि विकास गर्ने र राम्रो सम्मानजनक काम गर्ने हो भने चाहिँ सुध्रिनुपर्छ।
अहिले हिजो हामी आन्दोलनमा गएका थियौँ होइन। आन्दोलनमा जाँदै गर्दाखेरि त्यहाँकोले एकजना वक्ताले भन्नुभएको थियो कि यहीँको स्थानीय भूमिपुत्रले के भन्नुभएको थियो भने काठमाडौँ महानगरपालिकाको मेयर साहबको तपाईँको चाहिँ भनौँ इन्जिनियरको सर्टिफिकेट चाहिँ डुप्लिकेट हुनसक्छ भन्ने कुरा गर्नुभएको छ। तपाईँले यसलाई के भन्नु?
होइन, इन्जिनियरको डुप्लिकेट छ र ओरिजिनल छ भन्ने कुरा चाहिँ हामीले बाहिर यसरी भनेर हुँदैन। उहाँहरूको प्रमाण के छ, प्रमाणसहित आउनुपर्छ नि त तपाईँको।
आन्दोलनकारीहरूले भन्नुभयो
जस्तै मैले तपाईँको अघि प्रमाण यस्तो यस्तोको प्रमाण छ, यस्तो यस्तोको छैन भन्ने कुरा मैले प्रस्ट्याएर मात्र मैले कुरा गर्नुपर्छ। जे बोलेको छु त्यो कुराको प्रमाण। यदि उहाँको इन्जिनियरको जुन सर्टिफिकेट गलत छ भने त त्यो त शिक्षा मन्त्रालयले हेर्ने कुरा हो होइन। हामीले शिक्षा मन्त्रालय अन्तर्गतका तपाईँको जुन इन्जिनियरिङमा एसोसिएसनले हेर्ने कुरा हो।
पत्रकारलाई खोजी गर्नुहोस् भन्नुभएको, आन्दोलनकारीहरूले पत्रकारहरूलाई खोजी गरिदिनुहोस् यो भने।
होइन, खोज्ने तपाईँहरूले तपाईँ हामी मिलेर खोजौँला त्यो कुरा चाहिँ। उहाँको इन्जिनियरको नक्सा गलत थियो या सही थियो भन्ने चाहिँ हामी मिलेर खोज्नुपर्छ। त्यो यदि गलत छ भनेदेखि त्यो अनुसार कारबाही हुनुपर्छ कि
धेरै व्यक्तिहरूले चाहिँ डुप्लिकेट सर्टिफिकेट ल्याउने गरेका छन्। एकताली महानगरपालिकाको मेयर साहबको पनि यो चाहिँ
होइन। यस्तो हुन्छ, शङ्कै गर्नलाई त अब तपाईँको विभिन्न डक्टर, इन्जिनियर, पाइलटहरू नै गलत किसिमको के अरे डुप्लिकेट सर्टिफिकेट छ भन्ने हल्ला चाहिँ धेरै पटक आएको, धेरै कारबाहीमा पनि पर्नुभयो।
परेका छन्।
त्यो कारबाही यदि डुप्लिकेट छ भने उहाँलाई नै कारबाही हुनुपर्छ। यदि ओरिजिनल छ र पनि डुप्लिकेट भनेर मिसयुज गरेको, ब्ल्याकमेल गरेको छ भने कारबाही हुनुपर्छ
काठमाडौँ महानगरपालिकाको मेयर साहबले आफ्नो लाइसेन्स देखाइदिनु पर्यो नि त।
होइन, देखाइदिनु पर्यो, उहाँले लाइसेन्स देखाइदिनु भयो हुन्छ। किनभने त्यो स्तरमा बसिसकेपछि उहाँहरूले जनतालाई प्रुफ गर्नुपर्छ कि म सही छु या गलत भन्ने कुरा प्रुफ गर्नै पर्छ। गर्नको लागि यदि देखाइदिनु भए फरक पर्दैन होइन, राम्रो त्यो देखाइदिनु भए राम्रो। किनभने गलत छ र डुप्लिकेट छ भने त भोलि उहाँ पनि कानुनी दायरामा आउनु पर्यो नि त। इन्जिनियरिङ एसोसिएसनले प्रुफ गर्नु पर्यो उहाँ ओरिजिनल लाइसेन्सधारी हुन् या होइन।
समय दिनु धन्यवाद।
हस्, धन्यवाद।